पहिला मोबाइल लिनुस् हातमा। मोबाइल लिइसकेपछि वाइफाई अथवा डाटा अन गर्नुस्। त्यसपछि आफ्नो मोबाइलको एप्समा जानुस्। एप्समा जाँदा प्ले स्टोर भन्ने एउटा एप्स आउँछ, त्यो एप्सलाई क्लिक गर्नुस्। क्लिक गरिसकेपछि त्यहाँ ह्वाट्सएप टाइप गर्नुहोला। टाइप गरेर सर्च गर्ने। सर्च गरिसकेपछि ह्वाट्सएप आउँछ। ह्वाट्सएप आएपछि त्यसमा थिचिदिनु होला। थिचिसकेपछि इन्स्टल बटन थिच्ने। इन्स्टल बटन थिचिसकेपछि एक्सेप्ट भन्ने अप्सन आउँछ। एक्सेप्ट भन्ने अप्सनलाई पनि थिचिदिनु होला। त्यसपछि आफै इन्स्टल हुन थाल्छ। तर कहिलेकाहीँ तपाईहरूको मोबाइलमा स्पेस छैन भने त्यो समयमा यस्तो खालको समस्या देखा पर्न सक्छ। यस्तो खालको समस्या देखा परेमा पनि ब्याक गरी आफ्नो मोबाइलमा भएका भिडियो हटाइदिनु होला, नत्र भने काम नलाग्ने कुनै पनि एप्स हटाइदिन सक्नुहुन्छ। फेरि प्ले स्टोरमा गएर ह्वाट्सएप टाइप गरी सोही अनुरूप इन्स्टल र एक्सेप्ट गरिसकेपछि फेरि इन्स्टल हुन सुरु गर्छ। यो ह्वाट्सएप 23.18 MB हुन्छ। यो फुल इन्स्टल हुन 3 देखि 5 मिनटसम्म लाग्न सक्छ। अब ह्वाट्सएप इन्स्टल भइसकेको छ। अब यहाँ ओपन अनि अनइन्स्टल भन्ने दुई अप्सन हुन्छन्, तर तपाईहरू अनइन्स्टलमा हैन ओपनमा गएर थिचिदिनु होला। अब तपाईको मोबाइलमा welcome to ह्वाट्सएप भनेर आउँछ। त्यसको मुनि एग्री एन्ड कन्टिन्यू भन्ने अप्सनमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँ चुज अ कन्ट्री कोड र तल फोन नम्बर अप्सन आउँछ। त्यसमा कन्ट्रीको कोड सहित तपाईको मोबाइल नम्बर टाइप गर्नुभयो भने चुज अ कन्ट्रीमा अटोमेटिक नाम आउँछ। नम्बर टाइप गरिसकेपछि ग्रीन एरोमा क्लिक गर्ने। त्यसपछि तपाईको नम्बर भेरिफिकेसन प्रोसेसमा जान्छ। त्यहाँ तपाईको नम्बर ठिक छ भने ओकेमा, ठिक छैन भने एडिट अप्सनमा जान सक्नुहुनेछ। यहाँ मैले टाइप गरेको नम्बर ठिक छ, ओकेमा क्लिक गर्ने। अब तपाईको मोबाइलमा ह्वाट्सएप भेरिफिकेसन नम्बरको एसएमएस पनि आउँछ। एसएमएस खोली अबको 6वटा भेरिफिकेसन नम्बर इन्टर 6 डिजिटल कोड अप्सनमा टाइप गर्नुस्। अब तपाईको नम्बर भेरिफाइन हुन थाल्छ र दुईवटा अप्सन आउँछ, रिस्टोर र स्किप। त्यसमा स्किपमा क्लिक गर्नुस्। त्यसपछि फोटो र नामको अप्सन आउँछ। फोटोको अप्सनमा क्लिक गरी तपाईको फोटो राख्न सक्नुहुनेछ। नाममा आफ्नो नाम टाइप गरिसकेपछि माथि नेक्स्ट बटन क्लिक गर्नुहोस्। त्यसपछि welcome to ह्वाट्सएप र enjoy life time of WhatsApp service भन्ने यो किसिमको पिक्चर आउँछ। तल एनालाइजिङ प्रोसेस हुन्छ। प्रोसेस सकिएपछि कन्टिन्यू अप्सन आउँछ। त्यसमा क्लिक गरिसकेपछि ह्वाट्सएप चलाउन सक्नुहुन्छ। चलाउनको लागि माथि कन्ट्याक्टमा क्लिक गरेर आफ्नो मन परेको साथीलाई यसरी एसएमएस अथवा फोटो पठाएर ह्वाट्सएपको मजा लिन सक्नुहुनेछ। Please subscribe or share this video.